हेलो गाइस, म चाहिँ यो भिडियोमा अब मैले मार्केटिङको अहिलेसम्मको के कति सिकेँ त्यो चाहिँ म एक्सप्लेन गर्ने ट्राई गर्छु है। यो जुन तिनवटा टपिक हामीले अहिलेसम्म पढेको छौँ र फर्स्टमा चाहिँ सुरु गरौँ कहाँबाट भन्दाखेरि the big picture. The big picture यो मैले भन्न खोजेको के हो भन्दाखेरि जस्तै हामीले यहाँ हाम्रो सिलेबसमा हेर्दाखेरि कोर्स प्लानमा इन्ट्रोडक्सन भन्ने छ, त्यसपछि marketing strategy and planning development भन्ने छ। अब त्यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट सब टपिक्सहरू छ अनि त्यसपछि फेरि मार्केटिङ मिक्स भन्ने छ। अब हामीले यो क्लासमा पढ्दै गर्दाखेरि चाहिँ इन्डिभिजुअल टपिक पढ्दाखेरि इन्डिभिजुअल इन्डिभिजुअल यति इन्डिभिजुअल्ली पढ्यौँ कि त्यो कम्प्रिहेन्सिभली बुझ्न अलि गाह्रो भयो होला, एटलिस्ट मलाई चाहिँ गाह्रो भएको थियो है। सो त्यो comprehensively on the big picture के हो त भनेर म यसमा चाहिँ यो भिडियोमा एक्सप्लेन गर्ने ट्राई गर्छु। सो त्यसको लागि चाहिँ let's first start with the bottom, उल्टोबाट सुरु गरौँ है। मार्केटिङ मिक्सदेखि सुरु गरौँ। So marketing mix, what is a marketing mix? अब यो जान्नलाई चाहिँ हामीले यो बुझ्नलाई पहिला चाहिँ मार्केटिङ मिक्सको मार्केटिङ पनि छोडिदिउँ र मिक्स मात्र हेरौँ। So what is a mix? For example यसको लागि मिक्सलाई नै बुझ्नलाई अहिलेलाई हामीले चटपट मिक्स लिगौँ न। चटपट मिक्स भनेको अब हामीले चटपट खाँदै गर्दाखेरि चटपटमा चाहिँ के के कुरा मिसाएर बनाइन्छ त्यसलाई क्याटेगोरिकल्ली ब्रेकडाउन गर्ने ट्राई गरौँ। फर्स्टमा maybe chow chow 1, 2 maybe veggies, जस्तै अब भेजिसमा चाहिँ के पर्यो भन्दाखेरि पिज होइन, केराउ, अनि त्यसपछि ओनियन्स, अनि त्यसपछि अरू यस्तै धनियाँ, धनियाँलाई के भन्छ इङ्ग्लिसमा धनियाँ, यस्तै अब 3 नम्बरमा चाहिँ अर्को स्पाइसेसहरू होला, नुन, खुर्सानी यस्तो चिजहरू होला। अब यो तिनटाको मिक्सबाट हामीले एउटा एज अ होल चटपट बनाउने हो नि त होइन। सो यो तिनटाको मिक्स हामीले कसरी गर्न सक्छौँ? अब कति क्वान्टिटीको कुरा मात्रै होइन कि, जस्तै अब चाउचाउ कति मिसाउने भन्ने कुरा मात्रै होइन कि चाउचाउ कस्तो मिसाउने भन्ने कुरा पनि हुन्छ नि त। कस्तो, जस्तै प्रिमियम खालको अब वाइवाई चाउचाउ फर इक्जाम्पल यस्तो खालको मिसाउने कि, अथवा अलि सस्तो खालको चाउचाउ मिसाउने कि, अथवा मामा नुडल्स भन्ने जुन आउँछ त्यो अलि छुट्टै फ्लेभरको आउँछ त्यो मिसाउने कि, यो हामीले लिन सक्ने चोइसेसहरू भयो नि त। यो चाउचाउ सम्बन्धी चोइस नम्बर 1 होइन। त्यस्तै भेजिसमा अब हामीले चाहिँ अब कसैलाई ओनियन्स मन पर्ला, कसैलाई मन नपर्ला, पिज कति हाल्ने अथवा बदाम हाल्ने नहाल्ने, यस्तो चोइसेसहरू लिन सक्छौँ। त्यस्तै स्पाइसेसमा हामीले चाहिँ कतिको पिरो गर्ने, धेरै खुर्सानी हाल्ने कि रातो खुर्सानी हाल्ने कि होइन, रातो खुर्सानी हाल्ने कि, यस्तो चोइसेसहरू लिन सक्छौँ। यो चोइसेसहरू, यो डिसिजन्सहरू जुन हामीले लिन्छौँ त्यसैबाट नै यो मिक्स तयार हुने हो। अब यो मिक्स चाहिँ इन्डिभिजुअलको लागि हरेक मान्छेले गर्ने मिक्स चाहिँ फरक हुनसक्छ। जस्तै अलि पिरो खाने मान्छेले, जस्तै हाम्रो सञ्जय सरलाई पिरो एकदम मनपर्छ, सो उहाँले रातो खुर्सानी हाल्नु होला, एकदम धेरै खुर्सानी हाल्नु होला, 5वटा खुर्सानी हालिदिनु होला। तर अर्कोलाई फेरि पिरो मन नपर्न सक्छ, सो उसले चाहिँ यो पिरो नै नराख्न सक्छ, खुर्सानी नै नराख्न सक्छ। यसरी चाहिँ मिक्स तयार हुन्छ। त्यस्तै मार्केटिङको मिक्स, यो चटपटको मिक्स जसरी नै डिफ्रेन्ट इलिमेन्ट्सहरू मिक्स गरेर डिफ्रेन्ट इलिमेन्ट्सहरू सम्बन्धी डिसिजन्स लिएर हुने हो। यो मिक्स मात्रै बुझाएको है मैले, एउटा मिक्स भनेको के हो भनेर मात्रै यसबाट बुझाएको। अब मार्केटिङ मिक्सै भनेर हेरौँ, चटपट छोडिदिउँ, अब मिक्स बुझिसक्यो। मिक्स भनेको के भन्दाखेरि चोइसेस अथवा डिसिजन्स एबाउट डिफ्रेन्ट थिङ्स भनेर हामीले बुझिसक्यो। सो मार्केटिङ मिक्स अब यो भनेको के त भन्दाखेरि मार्केटिङ सम्बन्धी डिफ्रेन्ट इलिमेन्ट्सहरूको, डिफ्रेन्ट इलिमेन्ट्स अफ मार्केटिङ सम्बन्धी डिसिजन्स हो। अब यो इलिमेन्ट्सहरू के के हुन् त? अघि हामीले अब यो भेजी चाउचाउ भनेर यो चना चटपटमा भने जस्तै, यो तिनवटा चिज भने जस्तै यसमा चाहिँ यो डिफ्रेन्ट इलिमेन्ट्स हुन्। 4 P's. These 4 P's are the elements of marketing mix. So एक नम्बरमा एउटा पी भनेको प्रडक्ट, अब यो के हो भनेर पछि कुरा गर्ला। टूमा प्राइस, थ्रीमा जस्तै प्रडक्ट, प्राइस अनि के हो मैले नि बिर्सेँ, प्रडक्ट, प्राइस, प्लेस है, अनि प्रमोसन। यो चारवटा चिज सम्बन्धी डिसिजनबाट चाहिँ हाम्रो मार्केटिङ मिक्स तयार हुन्छ। चटपट मिक्स तयार भए जस्तै मार्केटिङ मिक्स। अब यो प्रडक्टमा चाहिँ जस्तै एउटा छोटो इक्जाम्पल, यो यसबारेमा इलाबोरेसन पछि गरौँला होइन, अहिले छोटो इक्जाम्पल मात्र। अहिले हामी बिग पिक्चरमा छौँ होइन, बिग पिक्चर यो सबै कसरी कम्प्रिहेन्ड हुन्छ यो तिनटै टपिक भन्ने बारेमा छौँ, तर पनि यो छोटो तरिकाले एक्सप्लेन गरिहाल्छु किनकि यो बुझ्न जरुरी छ to know the big picture है। अब प्रडक्ट भनेको के हुनसक्छ भन्दाखेरि जस्तै इक्जाम्पलको रूपमा एउटा हेरौँ। प्रडक्टको रूपमा एउटा के हेरौँ भन्दाखेरि gym for office workers भनेर एउटा यो जिमको बारेमा हेरौँ है। अब यसको प्रडक्ट के हुनसक्छ भन्दाखेरि फिटनेस अथवा यो जिमै भयो होइन, gym workout, fitness workout designed for office professionals, यो प्रडक्ट हुन सक्यो। अझ यसलाई के भन्न सकियो भन्दाखेरि क्विक, किन? किनकि अफिस वर्कर्सहरूसँग टाइम कम हुन्छ, तिनीहरू अफिस जानुभन्दा अगाडि आउने होला होइन जिममा पनि। सो क्विक भन्यो भने क्विक, अनि पहिल्यै चाहिँ अब क्विक विथ ट्रेनिङ यस्तो केही होइन, पहिले यो अफिस वर्कर्सहरूले चाहिँ धेरै सोच्न नपरोस् के के एक्सर्साइज गर्ने भनेर, त्यस्तो केही अहिलेलाई क्विक मात्र भनौँ। Quick fitness workout design for office professionals, यो हाम्रो प्रडक्ट हुनसक्यो। त्यस्तै प्राइस के हुनसक्यो, प्रिमियम हुनसक्यो होइन, प्रिमियम बट विथ अब अफिस वर्करको लागि चाहिँ केही डिस्काउन्ट सहितको त्यस्तो केही हुनसक्यो। अब डिस्काउन्ट भन्ने प्रमोसनमा पनि आउँछ, विथ डिस्काउन्ट भनेर यो राखिदिउँ ल अहिले। प्रिमियम किन प्रिमियम भन्दाखेरि अब जेनरल भन्दा अफिस वर्करको पर्चेसिङ क्यापेसिटी बढी हुन्छ। अब यो प्रिमियम सहित हामीले यो प्रिमियमको बेनिफिट पनि दिएको छौँ नि त, अफिस प्रोफेसनलकै लागि डिजाइन्ड। अब जस्तै अफिस प्रोफेसनल धेरै कम्प्युटरमा बस्ने भएर कुप्री पर्ने प्रब्लम हुनसक्छ, त्यसैको लागि अब यहाँ मैले लेख्दाखेरि राम्रोसित आएको छैन, तर एक्सप्लेन गर्दाखेरि चाहिँ मैले भने है, यो त्यस्तोको लागि चाहिँ हामीले यो प्याकेज डिजाइन गरे हुनसक्छ होइन। त्यो यो मैले भनेको चिज अझ क्लियरली आउने गरेर यसलाई रिराइट गर्न मिल्छ। यो चाहिँ यही एक्जाम्पल चाहिँ एआईमा हालेर हेर्न पनि सक्नुहुन्छ है, ट्राई गर्नु है यही कुरा। अब प्लेस अफिस एरिया हुनु पऱ्यो होइन, नियर बाई अफिस एरिया। अब प्रमोसन, प्रमोट कसरी गर्ने? अब यो चाहिँ अब अफिस भिजिट्स हुनसक्छ, अफिस भिजिट्स अनि होर्डिङ बोर्ड्स हुनसक्छ, होर्डिङ बोर्ड्स अनि लिफ्टहरूमा राख्छ नि, लिफ्ट अफ अब त्यस्तो कमर्सियल एरियाज के भन्ने, अफिस एरिया, अफिस बिल्डिङ्स यसमा होइन। यो प्रमोसनको कुरा यसरी हामीले यसरी यो एउटा इक्जाम्पल चाहिँ हुन्छ है, मार्केटिङ मिक्सको प्रडक्ट, प्राइस, प्लेस, प्रमोसन कसरी, यो बारेमा अझ डिटेलमा यो सबै बुझ्ने गरेर चाहिँ पछि गरौँला। अहिले यो जेनरल बिग पिक्चर बुझ्नलाई मात्रै है। यो मार्केटिङ मिक्स भयो होइन। अब मार्केटिङ मिक्समा पनि एउटा अझ एडिसनल यो कन्सेप्ट बुझ्नलाई एडिसनल चिज चाहिँ म एउटा के थप्छु यहाँ भन्दाखेरि, अब सुरुको इनिसियल यो मार्केटिङ मिक्सको इम्पोर्टेन्सको बारेमा भन्नलाई मैले यो युज गरिरहेको छु। इनिसियल डेफिनेसन अफ मार्केटिङ होइन, एकदम जेनरल डेफिनेसन अफ मार्केटिङ चाहिँ के हुन्छ भन्दाखेरि, के भन्दो रहेछ भन्दाखेरि delivering ओर प्रोभाइडिङ भनौँ न होइन, providing value with profit. Marketing भनेको के हो भनेर एकदम सरी, मार्केटिङ भनेको के हो भनेर एकदमै छोटोमा भन्नु पर्यो भने प्रोभाइडिङ भ्यालु विथ प्रफिट भनेर भन्दो रहेछ है। अब यो प्रफिट बिजनेसलाई हुने भयो, भ्यालु चाहिँ कस्टमरलाई हुने भयो। अब यही कुरा हामीले मार्केटिङ यो मिक्समा पनि देख्न सक्छौँ कि यही भ्यालुकै तरिकाबाट हेर्ने हो भने यो प्रडक्ट भने चाहिँ what the value is भन्ने हुन्छ, what is the value होइन। अब यो प्राइस भनेको पनि अब यो प्राइस चाहिँ अब at what benefit to the company we deliver the value जस्तो भयो होइन। प्राइस भनेको चाहिँ, प्लेस भनेको where we deliver the value, अनि प्रमोसन भनेको how we communicate the message of the value. अब यो भ्यालुको कुरा अलिक क्लियर भएन, यो छोडिदिउँ होइन। यो एक्सप्लेनेसन अलि मलाई नै पनि यो कन्सेप्ट अलि क्लियर नभएको कारणले अलि यो एक्सप्लेनेसन चाहिँ क्लियर भएन। अब कन्सेप्ट त हुनलाई यही नै हो, किनकि मार्केटिङ भनेको भ्यालु प्रोभाइड गर्ने हो। यो चारवटा चिजले चाहिँ यही भ्यालुको पर्सपेक्टिभबाट नै हेर्न मिल्छ भन्न खोजेको हो कि मैले सिम्पली रूपमा यो भने यो प्रडक्ट भने चाहिँ अब भ्यालु के हो त, कसरी सल्भ गरेछ त कस्टमरको प्रब्लम भन्ने कुरा भयो भने, अनि यो प्लेस भनेको चाहिँ कहाँबाट अब भ्यालु डेलिभर गर्छौ, प्रमोसन भनेको त्यो भ्यालु सम्बन्धी चाहिँ कसरी कम्युनिकेट गर्छौ, यस्तै यस्तै चिजहरू छ। यो चाहिँ अहिले छोडिदिउँला है। अब जे होस् मार्केटिङ मिक्स क्लियर भयो। अब मार्केटिङ मिक्स इम्पोर्टेन्ट किन छ भन्दाखेरि अब यो भ्यालु डेलिभरीको कुरा मैले भनिहालेँ, मार्केटिङको प्योर कन्सेप्टै अब भ्यालु डेलिभरी हो भने यो भ्यालु डेलिभरीको लागि चाहिँ यो कुरा क्लियर भयो भने यसलाई चाहिँ यो मार्केटिङ एक्सनमा लानलाई, मार्केटिङ एक्सनमा यो चाहिँ युज हुने हो। यो एक्जिक्युसनको पार्ट हो के, यो भने चाहिँ एक्जिक्युसन चाहिँ यहाँ आउँछ मार्केटिङ मिक्समा चाहिँ यो एक्जिक्युसनतिरको पार्ट भनौँ न, एक्जिक्युसन गर्ने एकदम एक्जिक्युसनको नजिकको पार्ट। I don't know एक्जिक्युसनै हो कि होइन, किनकि यो त अझै पनि मिक्स तयार गरेर हो नि त, यो एक्जिक्युसनै भन्न नमिल्ला, तर एकदमै क्लोज टु एक्जिक्युसन हो कि एक्जिक्युसनलाई चाहिने चिज चाहिँ यो हो। We are now in process to implementing our marketing plan भने जस्तो हो होइन। यो चाहिँ मार्केटिङ मिक्स भनेको चाहिँ मार्केटिङ मिक्स चाहिँ त्यो मार्केटिङ गर्नलाई तयार हुनुपर्ने चिज हो। अब यहाँ चाहिँ अब बिग पिक्चर कसरी आउँछ भन्दाखेरि मार्केटिङ मिक्सबाटै सुरु गर्नुको कारण के हो भन्दाखेरि अब हामी मिक्सको कुरा गर्दाखेरि अघि चटपट मिक्सको जुन कुरा गरेको थियौँ, अब यो चटपट मिक्सको कुरा गर्दाखेरि हामीले सञ्जय सरको कुरा गरेको थियौँ। सञ्जय सरलाई पिरो मनपर्छ, लाइक्स पिरो। उहाँलाई पिरो मनपर्छ भने उहाँले आफैले यो चटपट बनाउँदाखेरि के गर्नुहुन्छ होला, खुर्सानी धेरै हाल्नुहुन्छ होला, चिलिस हाई हाल्नुहुन्छ होला होइन, हाई नम्बरमा हाल्नुहुन्छ होला। अथवा उहाँको लागि कसैले चटपट बनाइदिँदैछ भने उसले चाहिँ खुर्सानी धेरै नम्बरमा हाल्नु पर्यो। त्यस्तै उहाँलाई वाइवाई चाउचाउ मन पर्दैन होला, अर्को चाउचाउ मनपर्छ होला, त्यही चाउचाउ युज गर्नु पर्यो। त्यसरी मिक्स चिजहरू मिक्स गरेर बनाउनु पर्यो होइन। अब यही कुरा चाहिँ अर्को तरिकाबाट हेर्ने हो भने हामीले चाहिँ यहाँ यो मार्केटिङ मिक्स नै एउटा इक्जाम्पल लिँदै गर्दाखेरि के भनिरहेछौँ भन्दाखेरि अफिस वर्कर्स भनिरहेछौँ नि त। यो दुइटैमा कमन के छ भन्दाखेरि सञ्जय सर, अफिस वर्कर्स, यो दुइटै चाहिँ के हुन्, टार्गेट्सहरू हुन् के है। यो टार्गेटको कुरा आइरहेको छ मार्केटिङ मिक्स बनाउने बेलामा। यदि यो नभएको भए हामीलाई चाहिँ मार्केटिङ मिक्स बनाउन सकिन्थेन कि, सम्भव हुन्थेन, गाह्रो हुन्थ्यो, सम्भवै हुन्थेन। मार्केटिङ मिक्स एकदमै भेग हुन्थ्यो है। मार्केटिङ मिक्स बनाउनुको त्यो औचित्य नै हुन्थेन यो नभएको भए। सो टार्गेट्स यहाँनिर युज भएको छ। त्यस्तै टार्गेट्स जसरी नै पोजिसनिङलाई पनि इन्क्लुड गर्न सकिन्छ, सेगमेन्टेसनलाई पनि इन्क्लुड गर्न सकिन्छ। सो यहाँबाट हामीले के बुझियो भन्दाखेरि यो इम्प्लिमेन्टेसनको पार्ट भनेको marketing mix, implementation marketing mix भनेको यो हो इम्प्लिमेन्टेसन पार्ट, इम्प्लिमेन्टेसन पार्टतिर पर्छ है। यो गर्नलाई हामीलाई चाहिने रहेछ क्ल्यारिटी केमा भन्दाखेरि एसटिपीमा। एसटिपी भनेको के? सेगमेन्टेसन अनि टार्गेटिङ अनि पोजिसनिङ, जुन हामीले क्लासमा पढेको नै थियौँ हैन। यो एसटिपीको बारेमा क्ल्यारिटी भयो भने बल्ल राम्रोसित मार्केटिङ मिक्स बनाउन हामीले सकिने रहेछ। So this is how STP and marketing mix connects के। अब अझ हेरौँ है, अझ यहाँ अब रमाइलो कुरा के छ भन्दाखेरि यो दुईटालाई कम्बाइन्ड रूपमा के भन्छ भन्दाखेरि marketing strategy. This two combined are called marketing strategy. So marketing strategy भनेर हामीले पढिरहेको त के रहेछ भन्दाखेरि यही एसटिपी र मार्केटिङ मिक्स त रहेछ। मार्केटिङ मिक्स बनाउनलाई एसटिपी चाहिने रहेछ, कम्बाइन्डमा मार्केटिङ स्ट्राटेजी भन्ने रहेछ। So we are clear so far होइन मार्केटिङ स्ट्राटेजीको बारेमा पनि। अब मार्केटिङ मिक्स बनाउनलाई एसटिपी पहिला क्लियर हुनु पर्यो। अब एसटिपी बनाउनलाई फेरि अरूको केही कुरा क्लियर हुनुपर्छ कि पर्दैन? अरू कुरा केही कुरा प्रिपेयर गर्नुपर्छ कि पर्दैन? पर्छ। के कुरा प्रिपेयर गर्नुपर्छ भन्दाखेरि, के कुरा हामी क्लियर हुनुपर्छ भन्दाखेरि हाम्रो बिजनेसको इन्भाइरोमेन्टको बारेमा, our business environment. अब यो बिजनेस इन्भाइरोमेन्ट भनेको के हो त? यसमा पर्छ त्यही हामीले पढेकै पढिरहेकै कुरा, पेस्टलजी यसैमा पर्छ, इन्भाइरोमेन्ट उस गर्नु पर्यो कि, अनि सोट यसैमा पर्छ, अनि त्यसपछि पोर्टर्स 5 पनि यसैमा पर्छ। यो सबै चाहिँ यो बिजनेस इन्भाइरोमेन्ट एनालाइसिस गर्नको लागि, बिजनेस इन्भाइरोमेन्ट एनालाइसिस गर्नको लागि युज हुने चिजहरू हुन्। अझ यो बिजनेस इन्भाइरोमेन्ट एनालाइसिस अब यो बिजनेस इन्भाइरोमेन्टभित्रै पर्ने चिज नै हो होइन हुनलाई, तर अझ योभन्दा अगाडि पनि हामीलाई क्लियर हुनुपर्ने कुरा चाहिँ एउटा गोल छ कि कम्पनीको गोल के हो त, कम्पनीको गोल कुन गोलले मार्केटिङ गर्न खोजिरहेको हो। जस्तै गोल चाहिँ के हो, अब हाम्रो चाहिँ 100 ठाउँमा कम्पनी खोल्ने 100वटा देशमा भन्ने हो कि, अथवा हामीले चाहिँ 20% रेभेन्यू इन्क्रिज गर्ने भन्ने हो कि, जे पनि हुन सक्यो। गोल भनेको अब कम्पनी स्पेसिफिक यो डिफर गर्ने चिज हो होइन। अब गोल भनेको चाहिँ हामीले हरेक दुर्गम क्षेत्रमा एजुकेसन पुर्याउने भन्ने हो कि होइन, कुनै अर्गनाइजेसनको यो पनि हुनसक्छ। यसको लागि चाहिँ अब फन्ड कलेक्सन गर्नलाई मार्केटिङ गरेको हुन पनि सक्छ। अथवा गोल के हो, जे पनि हो, आफ्नो प्रडक्ट रिलेटेड हुन्छ गोल होइन, आफ्नो प्रडक्ट सर्भिस रिलेटेड, आफ्नो बिजनेस रिलेटेड हुन्छ गोल। यो गोलको बारेमा क्लियर हुनु पर्यो पहिला। अब मलाई चाहिँ 20,000 कस्टमरसँग मेरो सर्भिस पुर्याउने भन्ने मेरो गोल सेट गर्न मन छ कि के छ होइन, गोल त्यो हुनु पर्यो। अब त्यसपछि यो गोलसँगै गोल क्लियर भएपछि बल्ल बिजनेस इन्भाइरोमेन्ट आउने हो कि। अझ यसलाई चाहिँ अब बल्ल भन्दा पनि सँगसँगै भनौँ यो चिज चाहिँ। अनि अब यो गोलको कुरा गर्दै जाँदाखेरि, यो बिजनेस इन्भाइरोमेन्टको कुरा गर्दाखेरि पेस्टलजी भनिहाल्यो, पेस्टलजीले नि एनालाइसिस गर्ने हो, सोटले पनि बिजनेस इन्भाइरोमेन्ट एनालाइसिस गर्ने हो। यो सोटमा यो एस भनेको स्ट्रेन्थ, डब्लु भनेको विकनेस, ओ भनेको अपर्च्युनिटी र थ्रेट। अब यसमा पनि एक्सटर्नल इन्भाइरोमेन्ट, एक्सटर्नल र इन्टर्नल भन्ने हुन्छ नि त। इन्टर्नल भनेको यो एसडब्लु भनेको चाहिँ इन्टर्नलमा मानिन्छ होइन। स्ट्रेन्थ एन्ड विकनेस भनेको आफ्नो स्पेसिफिक हुन्छ नि, मेरो स्ट्रेन्थ मेरो विकनेस भन्ने हुन्छ नि। अपर्च्युनिटिज एन्ड थ्रेट चाहिँ यो एक्सटर्नलमा आउँछ कि external environment, internal environment. External environment analysis गर्नु पऱ्यो भने opportunities, threat, internal environment analysis गर्नु पऱ्यो भने स्ट्रेन्थ एन्ड विकनेसेस होइन, यसरी गर्ने हो। पोर्टर्स फाइभ भनेको पोर्टर्स फाइभभित्र पाँचवटा चिज हुन्छ जसले चाहिँ हामीलाई अरू बिजनेसको बारेमा एनालाइसिस गर्नलाई मद्दत गर्छ। यो पाँचवटा चिज के के हो त्यो पछि हेरौँला होइन। अहिले अब यो गोल पनि यस्तै यो एनालाइसिस गर्ने युज भए जस्तै अब यो गोल पनि एउटा मेट्रिक के छ भन्दाखेरि स्मार्ट गोल भन्छ कि, स्मार्ट भन्छ कि कुनै पनि गोल स्मार्ट हुनुपर्छ भनेर भन्छ। अब स्मार्ट भनेको के, अब यसको पनि यो फुल फर्महरू छ, अब यो सबै म डिटेलमा जाँदिनँ। यसलाई स्पेसिफिक भन्छ होइन, मेजरेबल, त्यस्तै यो I think measurable भनेको यो के भन्न खोजेको भन्दाखेरि गोल चाहिँ कस्तो हुनुपर्छ भनेर भन्न खोजेको। स्पेसिफिक भनेको एकदम भेग हुनुहुन्न, स्पेसिफिक हुनुपर्छ भन्न खोजेको। मेजरेबल भनेको त्यो गोल चाहिँ मेजर गर्न सकिनुपर्छ। जस्तै अघि मैले भने नि यो 20,000 कस्टमरमा मेरो प्रडक्ट पुर्याउने, मेरो सर्भिस पुर्याउने भनेर भने नि मैले होइन। अब यो चाहिँ कसरी मेजरेबल भयो भन्दाखेरि 20,000 कस्टमर त मेजर गर्न सकिन्छ नि त। 20,000 पुग्यो कि पुगेन, 5,000 मात्रै पुग्यो कि अथवा 19,000 पुग्यो कि अथवा 25,000 पुग्यो कि त्यो त नाप्न सकिन्छ नि त। त्यो एउटा मेकानिजमबाट यो मेजरेबल भयो कि। यदि मैले चाहिँ यो 20,000को ठाउँमा होइन धेरै कस्टमरमा सर्भिस पुऱ्याउने भनेर लेखेको भए धेरै त कति हो कति हो, हरेक मान्छेको धेरै फरक हुन्छ, डिफ्रेन्ट हुन्छ होइन। सो यो चाहिँ एकदम भेग भयो, यो चाहिँ मेजरेबलै भएन कि। सो यो स्मार्ट मेट्रिक्स मिट गरेन यो गोलले चाहिँ। सो यो गोललाई स्मार्ट बनाउनलाई हामीले यसलाई मेजरेबल बनाउन 20,000 युज गर्नु पऱ्यो। त्यस्तै स्पेसिफिक बनाउन एउटा स्पेसिफिक हुनु पऱ्यो, अनि यो आर भनेको एक्सनेबल भनेको त्यसमा एक्सन लिन सकिने हुनु पऱ्यो, रिलेभेन्ट हुनु पऱ्यो, टाइम बाउन्ड हुनु पऱ्यो भन्ने चिज हो। यसमा अझ मजाले पछि हेरौँला होइन, त्यति इम्पोर्टेन्ट चाहिँ होइन जस्तो लाग्छ, यो सिम्पलै चिज हो। So maybe we can leave it, अरूहरूको बारेमा डिस्कस गर्न सक्छौँ। So the big picture here, अब यो बिग पिक्चर भनेको चाहिँ यही नै हो। अब हाम्रो सिलेबसमा हामीले हेऱ्यौँ भने यही कुरा पहिला हेरौँ। मार्केटिङ मिक्स बनाउनलाई we need to know, marketing मिक्सको लागि we need to know first the business environment है। यो business environment, sorry the STP हामीलाई थाहा हुनु पऱ्यो। मार्केटिङ मिक्सको बारेमा, मार्केटिङ मिक्स बनाउनुको लागि एसटिपी क्लियर हुनु पऱ्यो, एसटिपी प्रिपेयर गरेको हुनु पऱ्यो। त्यस्तै एसटिपी गर्नुभन्दा पनि पहिला फेरि यो सेगमेन्टेसन, टार्गेटिङ, पोजिसनिङ, यो सेगमेन्टेसन, टार्गेटिङ, पोजिसनिङ भनेको के हो यो त पछि आम्ला, तर पनि एकदम सिम्पल रूपमा भन्नुपर्दा यो सेगमेन्टेसन भनेको चाहिँ अब मार्केटको पपुलेसनलाई चाहिँ सेगमेन्ट सेगमेन्टमा बाँड्ने, सो that हामीलाई मार्केटिङ गर्न सजिलो होस्। टार्गेटिङ भनेको चाहिँ स्पेसिफिक एउटा टार्गेट सेलेक्ट गर्नु पऱ्यो। पोजिसनिङ भनेको चाहिँ त्यो टार्गेटमा हामीले हाम्रो अब कम्पनीको पर्सेप्सन चाहिँ कस्तो बनाउने त्यो टार्गेट कस्टमरको माइन्डमा, त्यो चाहिँ पोजिसनिङ हो है। अब यो टार्गेटको कुरा त मैले यहीँ एक्जाम्पललै पनि दिइसकेको थिएँ। जस्तै जिम हो, जिम फर अफिस वर्कर्स भनेको छ, office workers are the target here होइन। त्यस्तै अब चटपटको केसमा सञ्जय सरको एक्जाम्पल लियौँ, Sanjay sir is the target here. So यस्तै यस्तै कुराहरू एसटिपीमा आयो। अब यो सबै यसरी चाहिँ यो बिग पिक्चर चाहिँ यही नै हो है। अब यही हामीले हाम्रो सिलेबसमा हेऱ्यौँ भने we can see marketing mix here होइन। मार्केटिङ मिक्स छ, मार्केटिङ मिक्सभित्र 4 पिस छ। अहिलेलाई चाहिँ मैले 4 पिसको बारेमा मात्र कुरा गरेको छु। यो 4 पिसमा 3टा पी थप्यो भने चाहिँ एक्सटेन्डेड पिस हुन्छ। त्यसको बारेमा यही मार्केटिङ मिक्सै हेर्दाखेरि, यसैको बारेमा नै हेर्दाखेरि डिटेलमा हेरौँला। अहिले जेनरल कन्सेप्ट मात्रै दिएको भएर जेनरलमै कुरा गरेँ। सो मार्केटिङ मिक्सभन्दा अगाडि हामीलाई चाहिने चिज के हो? एसटिपी होइन। यो एसटिपी र मार्केटिङ मिक्स के अरे मार्केटिङ मिक्स टुगेदरलाई चाहिँ मार्केटिङ स्ट्राटेजी भन्ने हो। अब यहाँ हेऱ्यौँ भने हामीले यहाँ चाहिँ के के छ, डेफिनेसन एन्ड इम्पोर्टेन्स, अन्डरस्ट्यान्डिङ हो, अब यो छोडिदिउँ। त्यसपछि मार्केटिङ भर्सेस सेल्स यो पनि छोडिदिउँ, यो बेसिक कन्सेप्टहरू भएको भएर।
अब यहाँ चाहिँ strategic stages in developing strategy, यसको बारेमा पनि पछि हेरौँला। अब यहाँ अहिले कुरा गरेको चाहिँ मार्केट सेगमेन्टेसन मेथड होइन, टार्गेट, यो टार्गेट मार्केटको बारेमा एसटिपीको एस यो भयो भने, यो एस भयो भने, यो चाहिँ टी भयो भने, यो चाहिँ पोजिसनिङ चाहिँ पी, यो चाहिँ हाम्रो यो मोडुल 2 मा रहेको चिज हो है। अनि त्यसपछि मोडुल 1 मा आयौँ भने हामी मोडुल 1 चाहिँ यो हो हाम्रो, यो चाहिँ हाम्रो मोडुल 1 हो। यो बिजनेस इन्भाइरोमेन्टवाला हामीले जुन कुरा गरेको थियौँ नि, यो चाहिँ मार्केटिङ इन्भाइरोमेन्ट। अब त्यसलाई बिजनेस इन्भाइरोमेन्ट भने मैले, अब त्यसलाई मार्केटिङ इन्भाइरोमेन्ट भनेर लेखेको छ यहाँ। अब आफै मिलाएर बुझ्नु होला, मार्केटिङ इन्भाइरोमेन्ट भन्दा नि भयो, अब बिजनेस इन्भाइरोमेन्ट पनि त्यही त त्यही नै हो। अब सो यसमा चाहिँ marketing environment, PESTLE G environmental analysis भनेको छ, त्यही सोट एनालाइसिसहरूको कुरा, पोर्टर्स फाइभको कुरा, कम्पिटिटिभ एनालाइसिस भनेको पोर्टर्स फाइभै हो, आइडेन्टिफाइङ एन्ड एनालाइजिङ कम्पिटिटर्स भनेर यो जुन भनेको छ, यो this is same thing as Porter's five होइन। अब यो कुराहरू चाहिँ यसरी हामीलाई क्लासमा पढ्दाखेरि चाहिँ इन्डिभिजुअल पढ्दाखेरि यो सायद होइन कम्प्रिहेन्ड गर्न, यो बुझ्न, यो बिग पिक्चर नभएको भएर चाहिँ के हो के हो पढ्न त पढिएछ, सेगमेन्टेसन पनि पढिएछ, टार्गेटिङ पोजिसनिङ पढिएछ, तर यो एज अ होल चाहिँ के कसरी हो त नि, कहाँबाट के हो त नि, होल म्याप चाहिँ देख्न एटलिस्ट मलाई चाहिँ गाह्रो भइरहेको भएर मैले चाहिँ यो हेरिरहेको थिएँ अनि यो जानेको कुरा सेयर गरिहालौँ भनेर हो। यो 100% राइट छ भनेर मलाई ग्यारेन्टी चाहिँ दिन्न है, एकछिन एक घन्टा पढेर यसो हेरेर चाहिँ मैले यो एक्सप्लेन गरे हो। यसको बारेमा अझ राम्रोसँग स्लाइडहरूमा अथवा अरूमा हेर्नु होला, केही मिस्टेक भइरहेछ भने पनि अब भनिदिनु होला, मिस्टेक चाहिँ भएको हुनसक्छ। अब कतिपय कुराहरू मैले बुझे जति बुझाएँ। ओके, अरू चाहिँ अर्को भिडियोमा भ्यायो भने अरू अरू भिडियोमा म पठाउँछु है त। यसमा चाहिँ यो बिग पिक्चर मात्रै। Thank you.